प्रदेशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्। धन्यवाद। जय नेपाल। म शालिग्राम पन्थी।
सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार। मलाई रुख चिन्हमा भोट दिई अत्यधिक मतले जिताउन हुन म आदरणीय
रुख चिन्हमा मतदान गरी जिताउनुहोस्। यो प्रदेशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्।
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार।
बोलेको
मलाई रुख चिन्हमा भोट दिई जिताउन हुन म आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
मेमोरी राखेर बोलेको मेमोरी राखेर त्यहाँ कता।
धन्यवाद। जय नेपाल। नमस्कार। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर
प्रदेशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्। धन्यवाद। जय नेपाल। म शालिग्राम पन्थी।
सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार। मलाई रुख चिन्हमा भोट दिई अत्यधिक मतले जिताउन हुन म आदरणीय
रुख चिन्हमा मतदान गरी जिताउनुहोस्। यो प्रदेशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्।
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर 2 को सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। जय नेपाल। अभिवादन। म चन्द्रबहादुर केसी, गुल्मी क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार। मलाई रुख चिन्हमा भोट दिई अत्यधिक मतले जिताउन हुन म आदरणीय
प्रदेशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्। धन्यवाद। जय नेपाल। म शालिग्राम पन्थी। गुल्मी रुख चिन्हमा मतदान गरी।
देशवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म यही अपिल गर्न चाहन्छु, म फगत राजनीति गर्ने मान्छे होइन, म सामाजिक कार्यकर्ता पनि हो। म शिक्षालाई जोड दिन चाहन्छु, म स्वास्थ्यलाई जोड दिन चाहन्छु। सडक विद्युतमा मेरा योजनाहरू छन्। स्वरोजगारको निमित्त मैले विशेष कार्यक्रम पनि बनाएको छु। मेरा प्रतिबद्धता मार्फत ती कुराहरू आइरहेका छन्।